सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु, कहिले कुन नेतालाई गाली गर्ने, कहिले एक अर्काकै साथी बिचमा गाली गर्ने, भनाभन भन्ने, जलाउने, बिगार्ने, भत्काउने, दुःख दिने, झगडा गर्ने, द्वन्द्व गर्ने जस्तो बाटोमा हामी नलागौँ।
असम्भव भनेको अब सूर्य पश्चिमबाट उदाउँछ भन्ने कुराहरूलाई असम्भव मान्ने हो, त्यसरी बुझ्नु पर्यो।
प्रस्ताव सूर्यबाट पश्चिमबाट ओह्राउनु छैन त्यसमा।
एकअर्काको अस्तित्व नस्वीकार्दै जाने हो भने यसले विकास होइन विनाशतर्फ लग्छ।
तिम्रो जस्तै मुटु मेरो पनि नबोलाऊ मलाई निष्ठुरी भनी। के त्यो हामीले तानाशाही व्यवहार गरेको हो र? हो भने 2 वर्षसम्म हामीले गरेको योलाई तानाशाही भनिदिनु पर्यो। अस्ति हामीले त्यति अनुरोध गर्दा हामी कसरी तानाशाह भयो? 3 जना नेताले 160 जनालाई नियन्त्रणमा राख्न मिल्छ, उहाँको नैसर्गिक अधिकार हनन गर्न मिल्छ भनेर जुन स्ट्याटस हाल्नु भएको छ मेयर साहब, यसका लागि म दुःख व्यक्त गर्न चाहन्छु।
यी बच्चाहरू आज स्विमिङ गर्न जान्छु भनेका छन्, हामीले कहाँ लाने होला भन्दाखेरि मलाई मुटु सरङ्ग हुन्छ मेयर साहब।
भूमिगत अवस्थामा पनि, पार्टी प्रतिबन्धित भएको अवस्थामा पनि 46 सालको जनआन्दोलन सफल पार्नको निम्ति पार्टीहरू दत्त चित्त भएर लागे, जनताले साथ दिए, सफल भयो। तपाईँ मात्र होइन, तपाईँको पार्टीलाई पनि हामीले सहयोग गर्न सक्दैनौँ। नो भेहिकल जोन लागू गर्ने जुन प्रस्ताव छ त्यसमा नयाँ सडक क्षेत्रलाई त्यो प्रस्तावबाट हटाउनको निम्ति म प्रस्ताव गर्न चाहन्छु। उहाँपछि केशव स्थापित आउनुभयो, त्यतिखेर पनि हलचल हुन्थ्यो, छलफल हुन्थ्यो, तर मिलेरै निर्णय गरिन्थ्यो।
महावीर पुललाई 17 करोड रुपियाँ यो महानगरपालिकाले कुनै विधि कार्यविधि बनाएर उहाँलाई दियो भने कृषि औजार कारखाना चल्न सक्ने अवस्थामा छ।
अब म्याद थपिएको थपै छ अरे, अब ठेकदारको लापरवाही हो कि महानगरको लापरवाही हो कि?
यो पार्लियामेन्ट होइन, यो संसद होइन, यहाँ सरकार पक्ष प्रतिपक्ष छैन। हामी सबैजना एकै छौँ, हामी सबैजना सरकार पक्षमा नै छौँ, हामी सबैजना काठमाडौँ महानगर बनाउने एउटै मात्र उद्देश्य छ, त्यही उद्देश्य पुरा गर्नका लागि निर्वाचित भएर आएका छौँ। र नगरसभा सदस्यहरू बीच प्रमुख, उपप्रमुख, कार्यपालिका सदस्य सँगसँगै नगरसभाका सदस्यहरू बीचमा ध्रुवीकरण हुनु कदापि राम्रो सङ्केत भने होइन। र आज केही विषयमा ध्रुवीकरण हुन खोजिएको हो कि भन्ने सङ्केत पनि देखिएको छ। र यो ध्रुवीकरण हुनु भनेको फेरि पनि भन्न चाहन्छु, यो कदापि राम्रो सङ्केत होइन। सङ्घीयताको मर्म र सङ्घीयताको मर्मलाई अहिले सबैभन्दा बलियो आँट दिइरहेको छ स्थानीय सरकारले। र स्थानीय सरकारको कामैले गर्दाखेरि सङ्घीयताको महत्त्वलाई अझ धेरै झल्काउन हामी सफल हुँदै गइरहेका छौँ। घर घरको सरकार, हरेक व्यक्तिको सरकार, सबैले जनताले चुनेको सरकार, सबैको आवाज बोल्ने सरकार भनेर हामीले जसरी अघि बढिरहेका छौँ र त्यो मतभेदबाट हामीले जनताको सरकार बन्न सक्दैनौँ। हामी पक्ष विपक्ष होइन, सबैजना एकै मतका साथमा अघि बढ्नुपर्ने अहिलेको आवश्यकता पनि हो। त्यसकारण ध्रुवीकरण होइन, एकजुट भएर लाग्नु पर्ने आवश्यकता छ। त्यसमा हामी सबैजनाले म म गरेर सुधार्नुपर्ने पक्षलाई भने सुधार्दै जानुपर्नेलाई पनि महत्त्वपूर्ण पाटोको रूपमा हामीले हेर्नुपर्नेछ। काम गरिरहँदाखेरि विशेष गरी प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत अथवा भनौँ ओडामा भन्ने हो भने ओडा अध्यक्ष, ओडा सदस्यज्यूहरू, हामी सबैले काम गरिरहँदाखेरि सबैको भावनालाई समेटेर काम गर्ने संस्कार हामीले विकसित गर्दै जानुपर्नेछ। आज म गर्न सक्छु, म पदमा छु, मैले भनेको कुरा हुन्छ भनेर हामीले एक अर्कालाई नकार्दै जाने हो भने यसले द्वन्द्व बाहेक अरू कुरा निम्त्याउँदैन। त्यसकारणले पनि एक अर्कालाई, एक अर्काको भावनालाई समेटेर जाने संस्कार हामीले विकास गर्नुपर्नेछ। फरक मत हुन्छ, हरेक व्यक्ति फरक छन् भनेपछि मत फरक पनि हुन्छ र फरक मत राख्नै नपाउने भन्ने पक्कै पनि होइन। फरक मत हुने बित्तिकै विद्रोह गरे, विरोध गरे, यो हो त्यो हो भनेर थुप्रै उपमा दिनुपर्ने आवश्यकता पनि छैन। त्यो जब फरक मत हुन्छ, जब वाद विवाद हुन्छ, त्यही बिचमा हामीले संवाद खोज्नुपर्छ। फरक मतलाई पनि सम्मान गर्ने हामीले विकास गर्दै जानुपर्छ। यो बानी, यो अभ्यासलाई अगाडि बढाउँदै जानु पनि पर्छ। फरक मत हुने बित्तिकै तिक्ततालाई अगाडि बढाउनु भने कदापि स्थानीय सरकारको मर्म विपरीत नै हो र त्यो मर्ममा हामीले टेकेर काम गरेको मानिँदैन यदि फरक मतको सम्मान हामीले नगर्ने हो भने। त्यसको साथसाथै विशेष गरी प्रमुख, उपप्रमुख काठमाडौँ महानगरपालिकाको युवालाई अहिले युवा भनेको को हो, के हो, राजनीतिमा युवा आउने भनेर जुन उदाहरण हामीले दिने प्रयास गरिरहेका छौँ, यो उदाहरण दिने प्रयास सँगसँगै हाम्रो काँधमा जिम्मेवारी पनि छ। प्रमुखज्यूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु, हामी तपाईँ म हामीले बोल्ने हरेक कुराले संसारभरकै युवाहरूलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ। हाम्रो अभिव्यक्तिले त्यो अभिव्यक्ति बन्नलाई महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसकारणले पनि तपाईँ म जस्ता राजनीतिमा आउने व्यक्तिहरूले हामी व्यक्तिभन्दा माथि उठेर सोच्न पनि पर्छ र त्यो काम गरिरहँदाखेरि संस्थागत छविलाई हामीले कदापि बिगार्नु हुँदैन। पदमा बसिसकेपछि पदको मर्यादालाई विचार राखेर अभिव्यक्ति राख्नुपर्छ र त्यो उदाहरण अरू कसैले होइन, तपाईँ म हामी सबैले त्यसको उदाहरण बनाउँदै पनि अघि बढ्नुपर्छ। अहिले भर्खरै पनि कुरा आयो, हामीले आफैले नै यदि उदाहरण बनाउन नसक्ने हो भने यसमा बिस्तारै आज जथाभावी एकजनाले बोल्ने हो र अर्कोले पनि जथाभावी बोल्ने हो, कुनै पनि तथ्यपरक नबोल्ने हो, मनमा जे जे कुरा आयो बोल्ने हो, कपोल कल्पित कुराहरूलाई हामीले आफ्नो अभिव्यक्तिको रूपमा अघि सार्ने हो भने त्यसले समाजमा अराजकता निम्त्याउँछ, त्यसले राजनीतिक अराजकता निम्त्याउँछ। यो राजनीतिक अराजकता निम्त्याउनु हामी कदापि त्यसमा सह्य बस्नु हुँदैन। त्यसकारणले पनि पदको मर्म बुझेर हामीले अभिव्यक्ति राख्नुपर्छ। सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर आज बोलिनु पनि ठिक होइन। यस्ता अभिव्यक्तिहरू हामीले कदापि राख्न हुँदैन। सिंहदरबार जलाउने, महानगरपालिकाको दरबार जलाउने, डुबाउने यस्ता कुराहरू अभिव्यक्तिहरू राम्रा होइनन् र यस्ता जलाउने, बिगार्ने, भत्काउने, दुःख दिने, झगडा गर्ने, द्वन्द्व गर्ने जस्तो बाटोमा हामी नलागौँ। कम्तीमा काठमाडौँ महानगरपालिकाले देशैभरिलाई उदाहरण बनाउनुपर्छ र त्यसमा भने हामीले सदैव महत्त्वपूर्ण हिसाबले अघि बढ्नुपर्ने भनेको एउटै मात्र मूल मन्त्र छ, त्यो भनेको 3C हो। जबसम्म हामी कोअपरेट गर्न सक्दैनौँ, जबसम्म हामी कोलाबोरेट गर्न सक्दैनौँ, जबसम्म हामीले कोएक्जिस्टेन्सलाई मान्न सक्दैनौँ, सहकार्य, समन्वय र सहअस्तित्वलाई जबसम्म हामीले यो सिद्धान्तलाई अपनाउन सक्दैनौँ, तबसम्म हामीले जुन गतिमा अघि बढ्नुपर्ने हो हामी अघि बढ्न सक्दैनौँ। प्रमुखले उपप्रमुखको अस्तित्वलाई नस्वीकार्ने, उपप्रमुखले वडा अध्यक्षको अस्तित्वलाई नस्वीकार्ने अथवा वडा अध्यक्षहरूले मेयर उपमेयरको अस्तित्वलाई नस्वीकार्ने, वडामा नै वडा अध्यक्ष वडा सदस्य बीचमा एकअर्काको अस्तित्व नस्वीकार्दै जाने हो भने यसले विकास होइन विनाशतर्फ लग्छ। महानगर बनाउनको लागि पहिला नगरसभाबाट हामीले सुरु गर्नुपर्छ, हाम्रो सम्बन्ध बनाउनेबाट हामीले सुरु गर्नुपर्छ, एकअर्कालाई सम्मान गर्ने पक्षबाट सुरु गर्नुपर्छ। कहिले कुन नेतालाई गाली गर्ने, कहिले एकअर्काकै साथी बिचमा गाली गर्ने, भनाभन भन्ने मतभेद हुन सक्छ, तर त्यो मतभेद भयो भने संवादबाट समाधानतर्फ लाग्नुपर्छ, न कि त्यसलाई तिक्तताको रूपमा लिने, न कि त्यसलाई एकअर्काको इगोको रूपमा लिने कदापि होइन। चाहे त्यो न्यु रोडको केसमा होस्, चाहे कलङ्कीको केसमा होस्, चाहे हाँडीगाउँको केसमा होस्, पशुपतिको केसमा होस्, चाहे त्यो तिनकुनेको केसमा किन नहोस्, हरेक केसमा म एउटा पक्ष, मैले भनेको जस्तो निर्णय भयो भने मेरो जित भयो, अर्कोको हार भयो भनेर लाग्नु यो बाटो स्थानीय सरकारको, हाम्रो संविधानको, स्थानीय सरकार सञ्चालन ऐनको विरुद्धमा हुन्छ। त्यो मर्म अनुरूप कदापि हुँदैन। त्यसकारण पनि आज सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु, हामीले आआफ्नो मत राख्यौँ, राख्न पाइन्छ, सबैजनाले आआफ्नो वाक स्वतन्त्रता हामीले प्रयोग गरौँ। यो नै लोकतन्त्रको सबैभन्दा सौन्दर्य अथवा सुन्दर पक्ष भनेको नै आआफ्नो मत राख्न पाउनु हो। र यो मत राखिरहँदाखेरि, वाद विवाद गरिरहँदाखेरि अन्ततोगत्वा जाने भनेको संवादबाट नै हो। एउटै बाटोमा जानुपर्छ, न कि फरक फरक धारणा लिएर फिल्डमा उत्रेर डिस्कस गर्ने फिल्डमा होइन, डिस्कस गर्ने महानगरपालिकाको कार्यपालिकामा हो, महानगरपालिकाको नगरसभामा हो। फिल्डमा गएर जनप्रतिनिधि जनप्रतिनिधि एकअर्का द्वन्द्व गर्ने वातावरण सिर्जना हुन कदापि हामीले दिन हुँदैन। यो कुरा हामी सबैजनाको जिम्मेवारी हो। र आज एउटै मात्र अनुरोध गर्न चाहे, आज सबैले आफ्नो अभिव्यक्ति राख्नुभयो, यो अभिव्यक्तिको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसले महानगरपालिकालाई फुटाउने होइन, जलाउने होइन, टुक्राउने होइन, द्वन्द्व गर्ने होइन। यसले महानगरपालिका भित्रको नगरसभाको हरेक सदस्य बीचको सम्बन्ध एक अर्कालाई बुझ्नेमा अझ बलियो बनाउँछ र जसले गर्दाखेरि महानगरवासीको काम गर्ने जुन हामीले बाचा लिएर आएका छौँ त्यो बाचा पुरा गर्नमा आजको नगरसभाको यी विविध पक्षहरूले महत्त्वपूर्ण इँटा थपोस् भन्ने पनि चाहन्छु। यो नगरसभा सकिरहँदा घर गइरहँदाखेरि तिक्तता होइन, आजदेखि महानगरपालिकाको नगरसभाको सदस्यहरू हामी एकजुट हौँ र सँगसँगै हाम्रो एउटै मात्र मूल मर्म छ र सँगसँगै सिद्धान्त छ, एक अर्कासँग समन्वय गरौँ, सहकार्य गरौँ, सहअस्तित्व पनि स्वीकारौँ। यति भन्दै फेरि पनि अनुरोध गर्न चाहे, धन्यवाद पनि दिन चाहे। महानगरपालिकाले लाई देशैभरिले हेरिरहेको छ, हामीले कस्तो उदाहरण बनाउने यो तपाईँ हाम्रै हातमा छ र त्यो कारणले गर्दाखेरि पर्सनल इगोलाई छोडिदिउँ हामी। यो पर्सनल इगोको कुरालाई छोडेर महानगरलाई सबैभन्दा माथि राखौँ। महानगर छविलाई असर पार्ने कुनै पनि काम हामी कसैबाट पनि नगरोस्, चाहे त्यो जथाभावी मिडियामा बोल्ने कुरा किन नहोस्, जथाभावी आफूले लेख्ने कुरा किन नहोस्, अथवा आफू आफू बिचमा फिल्डमा उत्रेर झगडा गर्ने कुरा नै किन नहोस्। हस्, धन्यवाद।
धन्यवाद। आज नगरसभामा आएको सल्लाह सुझावहरू सबै टिपिएको कुरा जानकारी दिन चाहन्छु। नगरसभाको आजको बैठकमा प्रस्तुत भएका नीति तथा कार्यक्रम सम्बन्धमा आज यस बैठकमा नगरसभाका सदस्यहरूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव तथा विषयहरूलाई यथासम्भव समेटी काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा स्वीकृत गर्ने निर्णयका लागि प्रस्ताव पेश गर्न चाहन्छु। पक्षमा हुने सदस्यहरूले हुन्छ, यथासम्भव नै हुन्छ, त्यो असम्भव कुरा गर्न सकिँदैन नि त।
बहुमत सदस्यहरूले दस्तखत गरेर चाहिँ पेश गरिसकेको हकमा यथासम्भव भन्ने शब्द हुँदैन।
असम्भव भनेको अब सूर्य पश्चिमबाट उदाउँछ भन्ने कुराहरूलाई असम्भव मान्ने हो, त्यसरी बुझ्नु पर्यो।
प्रस्ताव सूर्यबाट पश्चिमबाट ओह्राउनु छैन त्यसमा।
असम्भव कुराहरू छन् भने, कुनै पनि असम्भव कुराहरू छैनन् भने समेटिने भयो सबै, असम्भव कुरा छन् भने समेटिने भएन, त्यसरी बुझ्नु पर्यो।
होइन, असम्भव भन्ने कुरा हुँदै हुँदैन, किनभने त्यो लिखित छन्, त्यसमा बहुमत सदस्यहरूको दस्तखत छ। यसमा यदि असम्भव शब्द तपाईँ राख्नुहुन्छ भने यसमा चाहिँ यो संशोधन प्रस्तावमा चाहिँ कार्यदल बनाउनुपर्छ। कार्यदलले निर्णय गरे अनुसारको लागि चाहिँ संशोधनलाई हामी सहमति गरेर जनाउन सकिन्छ, अन्यथा सकिँदैन।
लिखित बाहेक अरू पनि आएका छन्। लिखित
लिखित बाहेकको हकमा पनि त्यसैले सहमत छ।
बाहेक बोली विचारमा पनि आएका सबै यथासम्भव नै भन्नुपर्छ, त्यसलाई सम्भव भएका कुराहरू मात्रै संशोधन गर्न सकिन्छ।
लिखित बाहेक भन्नु पर्यो। प्रमुखज्यूले चाहिँ सम्बोधन गर्दाखेरि लिखित बाहेकको हकमा चाहिँ त्यो यथासम्भव चाहिँ सम्भव हुन्छन्।
लिखित पनि तपाईँको 28 बुँदे, त्यो 28 बुँदा पुरै आजै आएको भएर त्यो अध्ययन गर्नु पर्यो सबैले।
28 बुँदे हो। त्यसको लागि चाहिँ कार्यदल आवश्यक हुन्छ। समिति बनाइदिनुहोस्, समितिबाट चाहिँ छलफल गरेर त्यहाँबाट निचोड अनुसारको त्यो संशोधन हुने।
काठमाडौँ महानगरपालिकाको नगरसभा 15औं अधिवेशनका अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, यस गरिमामय सभामा पाल्नुहुने सम्पूर्ण सम्मानित सदस्यज्यूहरू, महानगरका कर्मचारीहरू, पत्रकार मित्रहरूमा म अभिवादन व्यक्त गर्न चाहन्छु, जोजोलपा व्यक्त गर्न चाहन्छु। अघि धेरै कुरा छलफल गर्नुपर्ने, संशोधन गर्नुपर्ने, प्रश्न हुनुपर्ने कुराहरू हाम्रा नगर परिषदका नगरसभा सदस्य नवीन मानन्धरज्यूले कुरा राख्नुभयो, त्यस्तै परिषद सदस्य नवराज पराजुलीले राख्नुभयो। उहाँहरूको प्रस्तावलाई समर्थन गर्दै म अलिकति कुरा अगाडि राख्न चाहन्छु। हुन त यो परिषद महानगरको विषयमा हामी कुरा राख्ने यो परिषदभित्रै हो। यो परिषदभित्र व्यापक छलफल हुनुपर्छ। कसैले पनि छलफल रोक्नुपर्छ, कसैको भावनालाई चाहिँ चोट पुर्याउनुपर्छ, कसैको विचारलाई रोक्नुपर्छ, कसैले भनेको छैन, भन्नु पनि मिल्दैन। यो सार्वभौम, यो सभासद, यो सार्वभौम परिषद हो, सभा हो। त्यसकारण मलाई अलिकति अहिले पनि मनमा अलिकति धेरै गाह्रो भइरहेछ, तर यो व्यक्त गरिसकेपछि मलाई हलुका हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण मैले यो कुरा यो गरिमामय सदनमा अथवा यो परिषदमा राख्नै पर्छ। धेरै कुराहरू आइसकेको छ र एउटा कुरा चाहिँ उठेको थियो, तीनजनाले नेताले गर्दाखेरि 160 जनाको यी तमाम सदस्यहरूको चाहिँ भावनालाई कुल्छ्यो भन्ने कुरा आएको छ। वास्तवमा हामी सबै भावनाको सम्मान गर्ने, त्यो चाहिँ के भन्दाखेरि अहिले मात्र होइन, विगतदेखि हामी सम्मान गर्दै हाम्रा नगर सदस्यहरूको, सभा सदस्यहरूको, सभामा उपस्थित हुनेको सबैको, सदस्य मात्र होइन, यो उपस्थित हुने पत्रकारदेखि लिएर यहाँ सबैको चाहिँ हामी सम्मान गर्ने हो। त्यसकारण यहाँ कसैलाई विभेद गर्ने, उहाँहरूको अधिकारलाई वञ्चित गर्ने कुरा हामीबाट हुने कुरा कल्पनै गर्न सक्दैन। यो मैले प्रश्न गरेँ, मैले किन प्रश्न मात्र गर्न खोजेको, किन मलाई पनि हलुका हुन्छ, सुत्न सकेन मेयर साहब, यो कुराहरू आउँदाखेरि म घरमा सुत्न सकेन। किन भन्दाखेरि हामीले गएको नगर परिषदको तयारीको लागि हामी सबै जिम्मेवार साथीहरूले 24 दिनदेखि एक महिनासम्म त्यो बालाजुको बाइपासमा बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म अथवा रातसम्म हामीले सहकार्य गरेका थियौँ। महानगरलाई सफल बनाउनको निम्ति, मेयरको नेतृत्वलाई सफल बनाउनको निम्ति हामीले सहकार्य गऱ्यौँ, छलफल गऱ्यौँ, समय दियौँ। तर हाम्रो पनि व्यक्तिगत कुराहरू होला, सबै व्यक्तिगत कुरालाई त्यागेर हामीले त्यो हलमा चाहिँ हामी छलफल गऱ्यौँ। साथी हाम्रो उपमेयर साहब यहीँ हुनुहुन्छ, हाम्रो साथीहरू यहीँ हुनुहुन्छ र हामीले के बिगार्यौँ कि 80-81 को बजेट हामीले गौरवका योजना, स्वर्णमको योजना, विभिन्न योजनाहरू हामीले ल्यायौँ, तर हामीले के बिगार्यौँ होइन, के लेनदेन गऱ्यौँ हामीले? हामीले त गरेको त त्यही हो, समय दियौँ र यो कुराहरू मैले प्रश्न गरेँ। अर्को, बन्द कोठामा कुनै छलफल हुँदैन हो, सबैलाई थाहा छ। बन्द कोठामा हामी गर्दैनौँ, हामी गर्छौँ सबैको सहभागीमा हामी गर्छौँ। सायद त्यो बन्द कोठा पनि हुन सक्छ। कहिलेकाहीँ हामी यता डिस्टर्ब भयो भनेर कहीँ बन्द कोठा पनि गएका छौँ। त्यो बन्द भनेको खुल्लै हो, सबै सहभागी हुने गरी हामीले छलफल गरेका छौँ र त्यसरी नै हामी कार्यक्रमहरू ल्याउने गरेका छौँ। नगरसभामा कुनै पनि यो सभामा पार्टीगत रूपमा प्रतिनिधित्व हुँदैन, त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ। तर अर्को कुरा चाहिँ हाम्रो नवराजी हामीले भने जस्तो हो, हामी आफ्नो चिन्ह आफ्नो पार्टीबाट हामी उम्मेदवार भएकै हो र यसो भनिरहँदाखेरि हामी पार्टीबाट चाहिँ भिन्न चाहिँ होइनौँ। तर यो परिषदमा आउँदा ती सबै कुराहरू त्यो चाहिँ बाहिरै चाहिँ जुत्ता फुकालेर सबै कुरा फुकालेर हामी भित्र छिर्छौँ। यो कुरा मैले यहाँ भने। अर्को कुरा चाहिँ अलिकति निन्द्रा नआउने कुरा चाहिँ के छ भन्दाखेरि राजनैतिक लेनदेन गरेर सहमति गर्ने अनि सार्वजनिक रूपमा चाहिँ त्यसको औपचारिक मात्र दिने काम काठमाडौँ महानगरपालिकाले गर्दैन। यो एकदमै ठिक हो, हामी गर्न मिल्दैन। तर हामी तीनजनालाई इङ्गित गरेर लेनदेन गरेको कुरा आयो। मेयर साहब तपाईँ भन्नुहोस्, हामीले के लेनदेन गर्यौँ, तपाईँसँग के माग गर्यौँ अथवा अरूसँग के माग गर्यौँ? हामीले चाहिँ मागेको महानगरपालिका बनोस्, यहाँको सुन्दर सहर बनोस्, मागेको यति मात्र हो। योभन्दा हामीले मागेको छैन मेयर साहब। हामीले कहाँनिर लेनदेन गर्यो तपाईँले भनिदिनुहोस्। यदि हामीले गलत गरेछ भने हामी स्वीकार्न तयार छौँ। यो कुरा मैले यहाँ प्रश्न गरेँ। अर्को कुरा चाहिँ के भन्दा नगरसभा लाइभको कुरा ठिक छ, हामी लाइभलाई स्वीकार्छौँ। प्रत्यक्ष राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका व्यक्तित्वहरूले चाहिँ हाम्रो अहिले पनि सुनिरहेको छ महानगरमा के कार्यक्रम हुँदैछ भने यो राम्रो कुरा हो। त्यसकारण यो चाहिँ किन भन्दा हामीले गलत गर्छ भनेर लाइभ गरे हो र त्यो होइन पक्कै। हामी डराउनु पर्दैन। हेर्नु, म पनि चाहिँ एक्लै त हो नि, म वडा अध्यक्ष 4जना सदस्य छ नि, म पनि एक्लै हो। तर पनि के भन्दाखेरि सहकार्य गर्नेमा चाहिँ हामी 5जना वडा सदस्य 4जना, म 1जना 5जना सहकार्य गरेर जानुपर्छ भन्ने हाम्रो मुख्य मकसद हो। त्यसकारण लाइभ गरौँ, तर लाइभ नगरेको बैठक पनि त छ नि, हाम्रो आवश्यकता अनुसार हामीले गर्ने हो। किन भन्दा हाम्रो गोप्य सूचना नजाओस्, हामी आफैले बनाउने कुरा हो। त्यसकारण लाइभ गरेकोमा आपत्ति होइन, अझै पनि लाइभ हुँदैछ। हाम्रो यो आवाज, यो यहाँको चाहिँ सत्य तथ्य चाहिँ अघि भने जस्तो बाहिर प्रचार हुनुपर्छ, यो ठिक छ। तर हामी विकासको कुरा गर्दैछौँ। मैले बुझेको, मैले चाहिँ थाहा पाएको विकास के हो भने राजनीतिक, सामाजिक, आर्थिक, प्राकृतिक स्रोत पूर्वाधारद्वारा व्यक्ति समूहको लागि सकारात्मक सन्तुलन परिवर्तन नै विकास हो। सन्तुलित हैन, सन्तुलित हुनुपर्छ। राजनीतिक पनि चाहिन्छ, सामाजिक चाहिन्छ, आर्थिक चाहिन्छ। ल मसँग पैसा छु, आर्थिकले मात्र विकास गर्छु भन्ने सम्भव छ? किनभने यो तत्त्व हो, राजनीतिक, सामाजिक, आर्थिक पूर्वाधार, प्राकृतिक स्रोतद्वारा व्यक्ति समूहको लागि सन्तुलित सकारात्मक परिवर्तन, परिवर्तन मात्र हुनु, सन्तुलित हुनुपर्छ मेयर साहब। त्यसकारण मैले यहाँ कसैले दोष दिन, म सिकाउन पनि आएको होइन, तर मेरो कुरा चाहिँ मैले प्रश्न गर्न आएको। त्यसकारण हामी विकास गर्दैछौँ भने यी सन्तुलित चाहिँ हुनुपर्छ। त्यहाँ राजनीतिक चाहिन्छ। ल राजनीतिक द्वन्द्वकालमा चाहिँ राजनीतिक, अब यो सामाजिक आर्थिक छोडौँ, राजनीतिले मात्र हामी सफल हुन्छौँ भन्दा सफल भयो भएन। त्यसकारण यी सबै कुराहरू तत्त्व चाहिन्छ। जस्तै उदाहरणको निम्ति हामी सिटामल खान्छौँ, तर कतिपय कुराहरू सिटामल हामी खाने कुरा त ज्वरो घटाउनलाई हो नि, कहिलेकाहीँ ज्वरो बढ्छ। हेर्नुहोस्, तत्त्व मिलेन भने ज्वरो बढ्छ। त्यसकारण तत्त्व मिलाउनुपर्छ, त्यसमात्र हामी सही विकासको परिकल्पना गर्छौँ, विकासमा परिणत गर्न सकिन्छ। तर एउटा कुरा चाहिँ हामीलाई आरोप छ, मैले कसैलाई भन्न खोजे होइन, कसैलाई दोष दिन खोजे होइन, तर यो चाहिँ जनप्रतिनिधिहरू अबुझोले, अनपढ भनेर चाहिँ हामीलाई नाना थरी भनेर मिडियाबाट हामीलाई भन्ने गर्छ। भन्नुहोस्, हामीलाई के आपत्ति होइन, होइन भन्नेलाई भन्न पाउँछ, तर के हामी सबै जनप्रतिनिधि त्यस्तो हो र? जनताबाट निर्वाचित भइसकेपछि चाहे म ल्याप्चा भए पनि सबैले स्वीकार्नुपर्छ। के को अनपढ? जनताले लाइसेन्स दिइसकेपछि, जनताले उत्तीर्ण गराइसकेपछि अरू शिक्षा जस्तो होइन, यो डिग्री मास्टर जस्तो होइन, यो त जनताले उत्तीर्ण परीक्षणमा उत्तीर्ण दिइसकेपछि चाहे त्यो ल्याप्चे होस्, तर सबैले स्वीकार्नुपर्छ। त्यो जनताले स्वीकारेको कुराहरूले नस्वीकारे हुन्छ, म स्वीकार्न भन्न पाइन्छ? त्यसकारण हामी महानगरको झोले हौँ, महानगरको सेवक हौँ र हामी महानगर हितमा चाहिँ काम गर्छौँ। अझै हाम्रो मेयरको नेतृत्वमा अझ हामी 3 वर्ष अझै यो सहरलाई बनाउनु छ र यसलाई हामी अगाडि बढाउने कुरा चाहिँ हामी सहकार्य गर्छौँ। र मलाई एउटा म उदाहरणको निम्ति म पेश गर्न चाहन्छु। म फुटबल खेलाडी, सायद फुटबल खेल सबैलाई रमाइलो लाग्छ, सबैलाई रुचि नै लाग्छ होला। फुटबल खेलमा 11 जना खेलाडी हुन्छ, त्यसमा एकजना क्याप्टेन, एकजना गोलकिपर, आवश्यक अनुसार डिफेन्डर, मिडफिल्डर, सेन्टरमा खेल्ने चाहिँ गरी जम्मा 11 जना हुन्छ। त्यहाँ चाहिँ आफ्नो सिस्टम भनेको आफ्नो रोल हुन्छ। गोलकिपरले गोल बचाउने, डिफेन्डरले आफ्नो पोस्टमा गोल नल्याउने, मिडफिल्डरले चाहिँ गोल चाहिँ अर्को पोस्टमा सप्लाई गर्ने, अनि सेन्टर खेल्ने अथवा राइट आउट लेफ्ट आउट खेल्नेले गोल हान्ने, अनि क्याप्टेनले त्यो चाहिँ संयोजन गर्ने भित्र। त्यो कुरा चाहिँ सिस्टममा यदि सबै मिल्यो भने हाम्रो गोल गर्न सक्छौँ मेयर साहब, सम्भावना धेरै छ। तर मैले भने गोलकिपरले गोल बचाउँछु भन्दा सम्भव छ, अनि क्याप्टेनले मात्र म बल हान्छु अर्काको पोस्टमा सम्भव छ? त्यता त्यो सिस्टमले अगाडि बढ्न सक्यो भने हामी सफल हुन्छौँ। त्यसकारण हामी त्यो सिस्टमलाई फलोअप गर्नुपर्छ। अर्को कुरा, ल ठिक छ, त्यसमा चाहिँ 90 मिनट हुन्छ र चाहिँ 90 मिनट भित्र चाहिँ गोल गर्ने अवसर भनेको 4-5 मिनट मात्र आउँछ मेयर साहब। 4-5 मिनटभित्र हामीले त्यो अवसरलाई चुकायौँ भने हामी सफल हुँदैनौँ। हामी 5 वर्षभित्र हाम्रो चाहिँ अवसर भनेको 1-1.5 वर्ष मात्र हो त्यो काम गर्ने अवसर आउने। त्यसमा हामी सबै टिम मिलेर चाहिँ हामीले गोल गर्न सक्यौँ भने हामी अहिलेभन्दा पनि उचाइ धेरै महानगरको अगाडि बढ्छ, मेयरको नेतृत्व अगाडि बढ्छ, साथसाथै हामी पनि त्यो सँगसँगै छौँ भन्ने अनुभूति अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ। यी कुराहरू मैले यहाँ प्रस्तुत गरेँ। यो कुराहरू मैले चाहिँ मनमा मात्र गुम्साएर राख्यो भने सायद मलाई चाहिँ डिप्रेसन होला, अरू होला। त्यसकारण यो फ्लोरमा मैले प्रस्तुत गर्नुपर्छ भनेर गरेँ, अन्यथा केही तलमाथि हुन गए क्षमा माग्न चाहन्छु। अब म एउटा चाहिँ के भन्दाखेरि बुँदागत रूपमा अघि साथीहरूले उठायौँ, हो हामी छलफल गरेकै हो, छलफल अगाडि यो चाहिँ हाम्रो जनता र सबै साथीभाइ अथवा चाहिँ होइन टोलका सबैले चाहिँ यो यस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ मेयर साहबलाई पनि दिए होला, सबैलाई दिए होला। त्यो दिए अनुसार चाहिँ हामी छलफल गर्दाखेरि बुँदा नम्बर 39मा चाहिँ यहाँ कुरा चाहिँ आएको छ। 39मा हाँडीगाउँ गुरु योजना तथा लिच्छवीकालीन हाँडीगाउँ पूर्ण विकास गर्नेछ, हाँडीगाउँ विधि सम्पदा क्षेत्र रूपमा सूचीकृत गर्न प्रस्ताव गर्नेछ, बृहत बसन्तपुर गुरु योजना तथा
मेयर साहब, सबभन्दा पहिल्यै मैले यहाँबाट सुरु गरेँ। हाम्रो 16 नम्बर वडामा औद्योगिक क्षेत्र छ मेयर साहब। त्यो औद्योगिक क्षेत्र यस्तो छ कि अस्तव्यस्तै नै छ मेयर साहब। त्यहाँ हामीले देखेको त औद्योगिक क्षेत्र भनेको त त्यहाँबाट उत्पादन गरेर अन्त लाने हो नि मेयर साहब। त्यहाँ अन्तबाट गाडी लिएर त्यहाँ गाडी बेचिन्छ, अन्तबाट ग्यास ल्याएर ग्यास भरेर त्यहाँबाट अन्त पठाइन्छ मेयर साहब। त्यहाँ हामी एकपालि हजुरकै निर्देशनमा हामी त्यहाँ एक ठाउँमा कोका कोलामा निरीक्षण गर्न पनि गएका थियौँ। त्यहाँ हामीलाई विभिन्न किसिमको अवरोध भयो। यहाँले पनि युट्युबमा पक्कै हेर्नुभयो होला, किन युट्युब त अलिक प्रयोग बढी हुन्छ मेयर साहब, पक्कै हेर्नुभयो। त्यसलाई पछि पनि फेरि अहिले निरन्तर दिने हो कि भन्ने कुरा आएको थियो मेयर साहब। त्यहाँबाट पछि हामीले फेरि त्यहाँ पनि अनुगमन गर्न हामीले पाइएन। यही सिलसिलामा मैले 16 नम्बर वडाको विपद व्यवस्थापनको संयोजक पनि हो मेयर साहब। मैले त्यहाँ एकपालि मिटिङ राख्न पर्यो, तपाईँको यहाँ धेरै जोखिम छ, विपद व्यवस्थापनको यहाँ एउटा डिम्मु राख्न पर्यो, हाम्रो यहाँ बारुण यन्त्र पनि यहीँ छ, उहाँको साथीहरूले एकपालि हामीले तपाईँहरूलाई चाहिँ डिम्मु देखाउँछौँ भने मेयर साहब। मैले मिटिङ राख्दाखेरि हुन्छ भन्नुभयो। जुन मिति हामीले तयार गरेका थियौँ त्यो मितिमा उहाँहरूले चाहिँ हामी ठाउँ दिन उपलब्ध गर्न सक्दैनौँ भनेर जवाफ आयो मेयर साहब। हाम्रो वडामा छ, अव्यवस्थित छ, त्यसलाई तिमीलाई हामी सुरक्षा दिन्छौँ, एकपालि हामीले तिमीलाई डिम्मु देखाउँछौँ भन्दाखेरि पनि हामीले त्यहाँ दिइँदैन मेयर साहब। र त्यहाँ संरक्षण यस्तो बनिया छ, त्यहाँको संरक्षण बनाउँदाखेरि महानगरपालिकाको स्वीकृति पनि चाहिँदैन भन्छ मेयर साहब। यो के हो? पहिला त चाहिएन भने मेयर साहबको अहिले आइसकेपछि त त्यसलाई अलिकति नियन्त्रण हुन्थ्यो कि जस्तो लाग्छ मेयर साहब, तर पनि भएन। यही सिलसिलामा त्यहीँ अहिले एउटा पेट्रोल पम्प छ, त्यो पेट्रोल पम्पको नजिकै एउटा यस्तो बिल्डिङ बनाइयो, त्यहाँ ओइलिङ गर्दाखेरि झिरीझिरी आवाज आयो। म वडा आउँदै थिएँ, म गएँ त्यहाँ भनेँ, तर म चाहिँ उसको अफिसमा गएँ, व्यवस्थापन अफिसको गएँ, तिमीहरूले के गरेको, त्यहीँ पेट्रोल पम्प नजिक छ, त्यहीँ तिमीहरूले ओइलिङ गरिरहेछौ भन्दाखेरि उसले के भने त्यो त्यहीँ नजिकै पेट्रोल पम्पनिर उभिएर नै चुरोट खान्छन् कि खान्छन् नि, त्यसलाई तपाईँले निरीक्षण गर्नु सक्नुहुन्छ भनेर जवाफ दिएको अवस्था छ मेयर साहब। त्यस कारण त्यहाँ संरक्षण बनाउँदाखेरि महानगरपालिकालाई केही पनि तिर्नु पर्दैन अरे। अब त्यहाँ व्यवसाय धेरै छन्, तर व्यवसाय दर्ता गर्न उहाँहरू आउनुहुन्न। व्यवसाय पनि दर्ता पनि हामी तपाईँको वडामा गर्ने होइन भनिन्छ मेयर साहब। यो विषयमा एकपालि के हो, मेयर साहबको एकदम ध्यान आकर्षण गरेँ मेयर साहब। अर्को कुरो बालाजु 22 धारा, 22 धारा अस्तव्यस्तै नै छ, किनभने तपाईँहरूको दुई चारवटा हामीले कार्यपालिकाको मिटिङ पनि त्यहाँ बस्यौँ र मेयर साहबभन्दा पहिल्यै योभन्दा पहिले पनि एउटा स्विमिङ पुल थियो मेयर साहब। अहिले स्विमिङ पुल त्यहाँ अस्तव्यस्तै भएको छ। अब मेरो घरमा बुहारीले सोध्नु काहीँ काहीँ स्कुल बिदा भयो बेला होइन, त्यहाँ स्विमिङ पुल कहाँ छ बुवा, यी बच्चाहरू आज स्विमिङ गर्न जान्छु भनेका छन्, हामीले कहाँ लाने होला भन्दाखेरि मलाई मुटु सरङ्ग हुन्छ मेयर साहब। त्योभन्दा पहिले हामीले महानगरपालिकाले सञ्चालन गरेको स्विमिङ पुल थियो। अहिले मैले गौरवसँग भन्न पाउँथेँ कि यो स्विमिङ पुल छ नि, महानगरको स्विमिङ पुल छ नि, त्यहाँ गएर जाऊ न भन्दाखेरि अहिले त्यो अवस्था छैन मेयर साहब। अहिले विभिन्न सरकारी स्कुलको अथवा प्राइभेट मा स्विमिङ पुलमा जान पर्ने अवस्था छ। त्यो मेयर साहब के हो त्यो सुन्दाखेरि चाहिँ म्याद थपिएको थपै छ अरे, ठेकदारको लापरवाही हो कि महानगरको लापरवाही हो कि अहिलेसम्म सकिएको समयमा नठकिए नसिद्धिएको अवस्था छ मेयर साहब। अब अर्को कुरो त्यहाँ बिहान हामीले देख्छौँ, बिहान अहिले त जुममा बिहानको ब्याडमिन्टन खेल्ने यसै आयाम गर्ने छ। त्यहाँ मेयर साहब टोइलेटको साह्रै अस्तव्यस्त छ। अस्ति 16मा डेलिगेसन आउनुभयो साथीहरू, कमसेकम त्यहाँ भएको टोइलेटको लागि ढोका बनाइदिनुहोस् न। पिकनिक पनि छ हाम्रो त्यहाँ रिसोर्ट छ, पिकनिकको पनि अब उ छ, त्यहाँ हामीले त्यो टोइलेटको व्यवस्था गर्न सकेका छैनौँ मेयर साहब। त्यस्ता पनि अलिकति ध्यान जाओस् कि मेयर साहब। अर्को कुरो हाम्रो त्यहीँ नजिकै एउटा तारकेश्वर धाम छ, त्यसलाई चाहिँ हामी गुम्बा भनेर चिन्दछौँ। त्यहाँ चाहिँ अहिले त्यहीँ नजिकै हाम्रो अहिले 5-6 15-16 रोपनी जग्गा सर्वजानी भनेर हामीले भनेका छौँ। त्यो हाम्रो 16 नम्बर वडामै पर्छ। त्यहाँको अहिले तारकेश्वर धामको व्यवस्थापन समितिले चलाइरहेको छ मेयर साहब। त्यसमा पनि अहिले महानगरपालिकाले त्यो तारकेश्वर धाम महानगरपालिका अन्तर्गत ल्याइयोस्। त्यो अहिले भइरहेको समिति छ, त्यो समिति चाहिँ डिलेस नभइन्जेलसम्म वडा नम्बर 16ले अथवा महानगरपालिकाको एउटा पदेन सदस्य रहने गरी एउटा चाहिँ व्यवस्था होस् र त्यहाँको भएको एकदम राम्रो काम गरिरहेको छ त्यसले। अन्त हामीले चाहिँ मर्दाखेरि क्रियाहरू बस्नेखेरि 17-18वटा चाहिँ कोठा छन्, त्यो कोठा नि अलिक अस्तव्यस्त छ, त्यसलाई पनि हामीले अहिले व्यवस्थित बनाइयोस्। अब अर्को कुरो मेयर साहब, यो हामीले अहिले यो घरको सम्पन्न लिँदाखेरि 75 सालसम्मको मात्रै हामीले सम्पन्न लिने गरेका छौँ।
तयार गरी मल्लकालीन बसन्तपुरको रूपमा विकसित गर्नेछ भनेर यहाँ भनेको छ। त्यसमा चाहिँ वृहत बसन्तपुरको गुरु योजना भनेको क्षेत्र कहाँसम्म हो, अहिलेको चाहिँ जुन हो कि अथवा त्यसलाई कहाँसम्म पुर्याउने भन्ने चाहिँ अस्पष्ट। नीति त ठिक छ, आउने कुरा त आफ्नो ठाउँ होला। निःशुल्क रूपमा चाहिँ योलाई चाहिँ अगाडि बढाउन पाऊँ र चाहिँ ठिक छ निजी क्षेत्रलाई नै काम दिउँ, तर त्यसको चाहिँ क्षतिपूर्ति चाहिँ हामी महानगरबाटै दिउँ न मेयर साहब। यो एउटा चाहिँ उदाहरणीय काम पनि हुन्छ। यो नेपाल सरकारको त्यो जालोमा पनि हामी फस्नु पर्दैन। किन भन्दाखेरि नेपाल सरकार जुन नेपकेस आएको छ त्यो घरको शुल्कको चाहिँ शुल्कलाई हेरेर त्यो चाहिँ के भन्दाखेरि गिड्डी आँखा हेरेर शुल्कलाई त्यो कन्सेप्ट आएको छ। त्यसकारण फोहोरमा एउटा चाहिँ हामीले चाहिँ निःशुल्क चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसकारण यो निःशुल्क होस् भन्ने चाहिँ हामीले प्रस्ताव गरेँ। अर्को चाहिँ बुँदा 61मा एकल सेवा केन्द्र पूर्ण रूपमा सञ्चालन ल्याई वडा तहसम्म पुर्याइन्छ। महानगरको आवश्यकता सेवाहरू परिभाषित गरी सेवा प्रवाहलाई दैनिक 16 घन्टासम्म र अन्य सेवालाई 12 घन्टासम्म सञ्चालन गर्नेछ।
यो आर्थिक विकास क्षेत्रसँग सम्बन्धित 1 नम्बर बुँदामा कम्तीमा 20 को सट्टा 10 जनालाई, त्यो 20 जनालाई रोजगारी दिने ठुलो कम्पनीले लगानी गर्दाखेरि धेरै नै लगानी गर्नुपर्छ। अब यो ठुलोलाई मात्र चैन, सानालाई चाहिँ बेचैन हुने तरिकाको यो चाहिँ देखिएको छ। 20 जनालाई रोजगारी दिने कम्पनी कमसेकम 1 करोडभन्दा माथि लगानी हुनुपर्छ। कमसेकम 1 लाख रुपियाँ लगानी गरेर खोल्ने चिया पसलहरूको सम्बन्धमा उहाँहरूलाई कर छुट दिने व्यवस्था होस्। साना साना रोजगारलाई हामीले उत्थान गर्न सक्यौँ भने काठमाडौँ महानगरपालिकामा साना व्यवसाय गरेर बाँच्न सक्ने अधिकार पनि उहाँहरूले पाउनुपर्छ। यो कमा संशोधन गरेर 1 लाख रुपियाँसम्म व्यवसाय कसैले दर्ता गर्छ भने उहाँहरूलाई नै छुट होस् 3 वर्षको लागि भन्ने प्रस्ताव राख्न चाहन्छु। सार्वजनिक शौचालयको विषयमा तपाईँको यो स्कुलहरूमा चाहिँ नि विशेष पहल गर्नुपर्ने जरुरी छ। मैले यो पहिलो नगरसभामा पनि यहाँ राखेको थिएँ। महानगरपालिकाभित्र अहिले पनि टोयलेट खोज्न जानु पर्दैन, पहिलो पनि राखेको थिएँ मैले यहाँ। टोयलेट कहाँ छ भनेर पहिले थाहा हुन्छ बास्नाले। त्यो सुधार कहिले हुन्छ त नगरपालिकाभित्रै?
अनि हामी स्कुलको सुधारको कुरा गर्दैछौँ, कहिले हुन्छ स्कुलको सुधार? त्यस कारणले स्कुलमा सुधार गर्ने हो भने त्यहाँ अध्ययनरत विद्यार्थी र शिक्षकहरूलाई नै सरसफाइको लागि एउटा टिम बनाएर अभिप्रेरणा जागरण कार्यक्रम चलाएर उहाँहरूले नै सफा गरे मात्र त्यो सफा हुन्छ, नत्र सार्वजनिक टोयलेट यो शौचालय कहिले पनि सफा हुन सक्ने आधार कुनै पनि देख्दिनँ। त्यसै गरी हाम्रो एउटा यो राष्ट्रिय आविष्कार केन्द्र जो महावीर पुनले सञ्चालन गरिरहनु भएको छ, महावीर पुनलाई सरकारले त्यो राष्ट्रिय आविष्कार केन्द्र मार्फत जुन यो कृषि औजार उद्योग हस्तान्तरण गरिसकेको अवस्था छ। कृषि औजार उद्योगमा चाहिँ नि हाम्रो जनताले जसरी सेवा दिनको लागि काम गर्नको लागि उहाँहरू सिक्न जानुहुन्छ, त्यो कृषि औजार केन्द्र सञ्चालन गर्नको लागि महावीर पुनले किताब बेचेर चाहिँ नि आफ्नो जीवनको बारेको किताब बेचेर चाहिँ नि 7 करोड रुपियाँ जम्मा गरिसक्नु भएको भन्ने एउटा दस्तावेज आएको छ बजारमा। उहाँलाई 17 करोड रुपियाँ अरू चाहिनेछ। 17 करोड रुपियाँ यो महानगरपालिकाले कुनै विधि कार्यविधि बनाएर उहाँलाई दियो भने कृषि औजार कारखाना चल्न सक्ने अवस्थामा छ। के हामीले एउटा कुनै कार्यविधि बनाएर कृषि औजार कारखानालाई चलायमान बनाएर चाहिँ एउटा उद्योग स्थापना गर्न महावीर काठमाडौँ महानगरपालिकाले सक्दैन र त्यो प्रस्ताव पनि संशोधनमा राखेर एउटा प्रस्ताव चाहिँ राख्नको लागि म हार्दिक अनुरोध गर्दछु। र अर्को फोहोरको विषय छ। फोहोरको विषयमा हामी बिहान उठेर मर्निङ वाक गर्ने, डुल्ने एउटा वर्ग काठमाडौँमा धेरै नै छौँ। बिहान उठ्छौँ हामी, डुल्छौँ, घुम्छौँ। काठमाडौँ महानगरपालिकाको पुराना थोत्रा 20 वर्ष अगाडिको ट्र्याक्टरहरूले बिहान धुवाँ उडाउँदै फोहोर बोक्दै हिँड्छन्, सास फेर्न पनि गाह्रो हुन्छ। त्यस कारणले त्यस्ता ट्र्याक्टरहरूलाई विस्थापन गरेर नयाँ किसिमको गाडीहरू खरिद गरेर काठमाडौँलाई स्वच्छ बनाउनलाई हामी चाहिँ नि अभियान चालिरहेछौँ। बिहान 6 बजे 5 बजे नै धुवाँको मुस्लो छोडेर ट्र्याक्टरहरू दौडिन्छ। यसलाई पनि प्रतिस्थापन गरेर नयाँ गाडीहरू ल्याउने हो कि कसरी गर्ने हो, यो एउटा चाहिँ नि गर्न जरुरी देखिन्छ।
उपस्थित सबैमा नमस्कार। आज काठमाडौँ महानगरपालिकाको 15औं अधिवेशन यो नगर परिषदमा यसरी बसिरहँदाखेरि आजको दिन साँच्चै हाम्रो 2 वर्ष कार्यकालको फर्केर हेर्ने दिन हो, समीक्षा गर्ने दिन हो र मूल्याङ्कन गर्ने दिन हो। हिजो हामी कहाँबाट आयौँ, कहाँ पुग्यौँ र भोलि कहाँ पुग्ने भन्ने कुरा गन्तव्य निर्धारण गर्ने पनि दिन हो। केही कुराहरू यो विषयमा मेरा अग्रज दाजुहरू जो यही संस्थामा तीन तीन पल्ट निर्वाचित भइसक्नु भएको छ, उहाँहरूले हामी 160 जना नगर परिषदका सदस्यहरूको भाव, माग र कुराहरू राखिसक्नु भएको छ। म त्यसैमा दोहोऱ्याएर भन्न चाहन्न र केही कुराहरू डेटा र फिगरमा आइसकेको छ, तर छुटेको कुरा हामीले यो 2 वर्षमा केही कुराहरूमा हामी सफल भयौँ, केही कुराहरूमा असफल भयौँ, केही राम्रा काम गऱ्यौँ, केही नराम्रा काम गऱ्यौँ र नराम्रा कामहरू, गल्तीहरूबाट हामीले सिक्नुपर्छ। गल्ती गुरु मानेर हामी हिँड्न सक्यौँ भने पक्कै पनि अर्कोपल्ट हामी सफल भइन्छ भन्ने कुरा मनन गर्दै म के कुरा निवेदन गर्न चाहन्छु भन्दाखेरि हिजोको 2 वर्षको कार्यकालमा हाम्रो बजेटको खर्चको अनुपात निकै कम छ, दुःखलाग्दो छ र लगभग 30% हाराहारीमा जुन हाम्रो खर्च भइरहेछ त्यो अरू महानगर र पालिकाहरूको तुलना गर्दाखेरि बहुत कम छ। त्यो भएको कारणले यो किन भयो भन्ने कुरा हामीले मूल्याङ्कन गर्ने, समीक्षा गर्ने र छानबिन गऱ्यौँ भने मलाई लागेको कुरा हाम्रो कार्यशैलीमा विकास निर्माणको काममा हामीले सेवा सुविधाहरू विस्तार गर्दाखेरि आजभोलि डेभलपमेन्ट स्टडिजमा पार्टिसिपेटरीको कुरा आउँछ, बटम र टपको कुरा आउँछ। त्यो कुरामा हामी चुक्यौँ कि कतै संवादमा हामी पछि पऱ्यौँ कि छलफल गर्नबाट हामी पछि पऱ्यौँ कि, यस्ता कुराहरू विकासका सूत्रहरूबाट हामी इग्नोर गऱ्यौँ कि भन्ने कुरा पनि हामीले अबको वर्षमा आत्मसात गऱ्यौँ भने पक्कै पनि त्यो विकासको खर्चको अङ्क पक्कै बढ्छ होला। भोलिका दिनहरूमा हामीले सहभागितामूलक संवाद र छलफलबाट यदि हामी विकासको कार्यशैली अपनायौँ भने पक्कै पनि हामी गन्तव्यमा पुग्छौँ होला। केही यस्ता घटनाक्रमहरूले सिक्नै पर्छ। द्वन्द्वबाट जित्ने प्रयासबाट हामी सफल भइँदैन। जित्नको लागि मात्र र अरूले पछि पार्नको लागि मात्र विकास गर्न खोज्दाखेरि त्यो विकासको परिणाम असल हुँदैन। र यति कुरा राख्दै म अर्को सन्दर्भमा भर्खरै थुप्रै साथीहरूले आफ्नो राजनीतिक परिचयसहित आफ्नो दलको आबद्धतासहित कुरा राख्नु भएको छ। त्यही कुरासँग जोडिएर म पनि आफ्नो गौरवमय पार्टी नेकपा एमालेको सदस्य भएको कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। म विगतमा यो सामाजिक र राजनीतिक आन्दोलनमा लाग्नु अगाडि मेरो लागि प्रेरणा एउटा घटनाक्रम छ। 2042 सालमा न्हू नयाँ भिन्तुना भन्ने त्यो जुलुसमा जाँदाखेरि मैले प्रहरीको लाठी खाएँ।